अध्यक्षज्यूले नि त्यो चाहिँ नवीकरणै भएको छैन भनेर प्रष्ट रूपमा भन्नुभएको छ क्या।
होइन, त्यो त्यसो भन्नुभएको छैन। यो विषय तपाईँले हो कि म बैठकमा चाहिँ बस्ने मान्छेलाई मलाई थाहा हुन्छ होइन?
छ होइन, बाहिर सार्वजनिक मिडियामै बोल्नु भएको छ नि,
त मिडियामा भनेको कुरा हो र म बैठकमा बस्ने मान्छेलाई थाहा नहुने तपाईँलाई थाहा हुन्छ। म उपाध्यक्ष हो नि त्यो पार्टीको।
भनेको मिडियामा बोलेको नि।
अनि त्यसमाले त्यसो होइन, उहाँले त्यही त उहाँले भनेकै शब्द के हो भने यस विषयको टुङ्गो यो बैठकपछि या बैठकको बिचमा या विधान महाधिवेशनभन्दा अगाडि नै हामी टुङ्गो गर्छौँ भनेर उहाँले बैठकको हिजो कन्क्लुडिङ गरेको त्यही स्पिचै त्यही हो।
भन्नु भएको के हो भनिदिनुहोस् न त। तर होल्डमा छ उहाँको चाहिने नवीकरण होल्डमा छ भनेर बाहिर पार्टीले आधिकारिक रूपमा जानकारी गराएको छ।
केही छैन, होल्ड होइन, होल्ड भन्ने नै छैन, होल्ड भन्ने नै कुनै आधिकारिक रूपमा होल्ड होइन, त्यो भनेकै छैन, होल्ड भन्ने शब्दै प्रयोग भएको छैन।
यो चाहिँ प्रवक्ताले भनेको कुरो त पत्याउनु पर्ला पार्टीको।
प्रवक्ताले भने पनि होइन, म निर्णयको कुरा गर्दैछु नि, त्यसमा निर्णयभन्दा यसमा यो त राजनीतिक कुरा हो, राजनीतिक ढङ्गले कुरा हुन्छ।
तर किन यति भारी चाहिँ किन बन्यो यो विषय?
भारी किन हुन्छ र? भारी यो चाहिँ होइन, एमाले भनेको भारी पार्टी नै हो नि, भारी
भयो नि, भयो नि।
पनि किन यसरी छेक्न खोजिराख्नु भएको छ?
पार्टीमा भारी कुरा हुन्छ नि। हस् ल, thank you.
हिजो पोलिट ब्युरोको निर्णय सुनाउँदा चाहिँ फेरि अफिसियल निर्णय भनेर पेन्डिङमा छ भन्नुभयो। अब हामीले अफिसियल केलाई मान्ने त? निर्णय सुनाउनेले अफिसियल निर्णय पेन्डिङमा छ भनेपछि।
सुनाउनेलाई मान्ने कि गर्नेलाई मान्ने?
पेन्डिङमा भन्ने नै निर्णय बाँकी, हामी निर्णय गर्नेलाई मान्ने, निर्णय गर्नेलाई मान्ने।
भनेपछि प्रवक्तालाई नमान्ने।
निर्णय गर्नेलाई मान्नु के त?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।